बुधबार कांग्रेस संस्थापन इतर समूहको भेटघाटका क्रममा नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले कांग्रेस देशकै ठूलो पार्टी भएर पनि सरकारको नेतृत्व गर्न नसकेको कुराले पार्टीमा ठूलो तात्विक असर पारेको बताउनुभयो। उहाँले राजनीतिक रूपमा ठूलो पार्टी भएर पनि सरकारको नेतृत्व गर्नबाट चुक्नुले देशलाई तरङ्गित बनाएको बताउनुभयो। उहाँले केन्द्रीय कार्य समितिको बैठकमा यसको समीक्षा हुन जरुरी रहेको बताउनुभयो। उहाँले संस्थापन इतर पक्षको बैठकमा पुस 10 गतेको राजनीतिक घटनाक्रम समसामयिक राजनीतिको विषयमा छलफल भएको बताउनुभयो। उहाँले बैठकमा विशेष महाधिवेशन बोलाउने भन्ने कुरा छलफल नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले केन्द्रीय कार्य समितिको बैठकमा कांग्रेस पार्टीले देशभरका जनताको भरोसालाई निराशामा पैदा गरेको बारेमा पनि छलफल हुने बताउनुभयो।
यो पुस 10 गतेको घटना सामान्य घटना होइन। नेपाली कांग्रेसको जीवनमा यसले धेरै ठुलो तात्विक असर पर्ने खालको एउटा घटना हो। राजनीतिक रूपमा यो घटनाले सिङ्गो देशलाई एउटा तरङ्गित बनाएको अवस्था छ। हामीले नेपाली कांग्रेसलाई आम जनताले जुन खालको विश्वास र भरोसा गरेर पहिलो पार्टी बनाए, यो पहिलो पार्टी बनाएको जुन एउटा प्रत्याभूति हामी नेतृत्वले दिन सक्नु पर्थ्यो, पार्टीका नेताले दिन सक्नु पर्थ्यो, त्यो दिन नसकिरहेको घटनाप्रति हामी अत्यन्तै गम्भीर छौँ।
पार्टीका अर्का सहमहामन्त्री बद्री पाण्डेले पार्टी पंक्तिमा निराशा छाएको कुराले जनतामा पनि निराशा छाएको भन्दै राजनीतिक घटनाक्रमबारे केन्द्रीय कार्य समितिको बैठकमा गम्भीर समीक्षा गर्नुपर्ने बताउनुभयो। उहाँले कांग्रेसले अबका दिनमा निराशा र असफलतालाई चिर्दै प्रतिपक्षी भूमिका कसरी प्रभावशाली बनाउने भन्ने बारे सोच्नुपर्ने बताउनुभयो। उहाँले पार्टी पंक्तिमा र जनस्तरमा विशेष महाधिवेशन बोलाउने र पार्टी सभापतिले राजीनामा दिनुपर्ने भन्ने बारे माग उठेको भए पनि कार्य समितिको बैठकमा यसबारे चर्चा हुने बताउनुभयो।
तल पार्टी पंक्तिमा जनस्तरमै यी विषयहरू उठेका छन्। सभापतिले राजीनामा गर्नुपर्छ भन्ने विषय, विशेष महाधिवेशन बोलाउनुपर्छ भन्ने विषय, तर अब बाहिर हामी जस्तो जिम्मेदार पदाधिकारी र कार्य समितिका सदस्यहरूले यो टिप्पणीहरू बाहिर गरिरहन जरुरी भएन अब, किनभने केन्द्रीय कार्य समितिको बैठक डाकिएको छ। यी विषयहरू केन्द्रीय कार्य समितिभित्र उठ्लान्। उठेका विषयलाई हामीले एउटा न एउटा निपटारा दिनुपर्छ, एउटा न एउटा निर्णयमा पुर्याउनुपर्छ।
नेपाली कांग्रेस संस्थापन इतर पक्षको बैठकमा कांग्रेस उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा, नेता शेखर कोइराला लगायतका नेताहरूको उपस्थिति थियो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।